आउनुहोस् दर्शकवृन्द, अब हामी अध्याय 1 श्रीमद् भगवद् गीता यथारूप अध्याय 1 समाप्त हुनुको साथसाथै अध्याय 2 मा प्रवेश हुँदैछु। गीताको सार संक्षेप हजुरहरूले श्रवण गर्नुहोला, मनन गर्नुहोला भनी म नमस्कार टक्र्याउँछु। सञ्जय उवाच तं तथा कृपाय विष्टं श्रु पूर्णाकुलेक्षणं विषीदन्तामिदं वाक्यमु इमाच इवाच मधुसूदन। सञ्जय उवाच, सञ्जयले भने, तम अर्जुनलाई तथा यसरी कृपाए करुणाद्वारा अभिष्टम अभिभूत अश्रुपूर्णाकुल आँसुले भरिएका इच्छानम आँखाहरू विषीदन्तम शोकले युक्त भएर इदम यी वाक्यम शब्दहरू उवाच भने मधुसूदन नह मधु नामका असुरलाई मार्ने श्री कृष्णले। सञ्जयले भने करुणाले भरिएका शोकले व्याकुल भएका र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन कृष्णले निम्नलिखित शब्दहरू भन्नुभयो। तात्पर्य, भौतिक करुणा, शोक र आँसु यी सबै आत्माको अज्ञानका चिन्हहरू हुन् र सनातन आत्माप्रतिको करुण नै आत्मसाक्षात्कार हो। यस श्लोकमा मधुसूदन शब्द महत्त्वपूर्ण छ। भगवान श्री कृष्णले मधु नामको असुरलाई वध गर्नुभएको थियो। अर्जुनले यस समय आफूलाई कर्तव्यबाट विमुख गराउने अज्ञान रूपी असुरलाई पनि भगवान श्री कृष्णले नै मारिदिए हुन्थ्यो भन्ने चाहेका छन्। करुणा कहाँ गर्नुपर्दछ भन्ने कुरा कसैले जान्दैनन्। पानीमा डुबिरहेको मानिसको वस्त्रप्रति करुण गर्नु मूर्खता हो। अज्ञानका सागरमा डुबेकालाई तिनको बाहिरी लुगा वा स्थूल शरीरको रक्षा गरेर मात्र बचाउन सकिँदैन।
जसले यो कुरा बुझ्दैन नन् र बाहिरी शरीरका लागि चिन्ता गर्दछ त्यसलाई शूद्र भनिन्छ र त्यस्तो शोक अनावश्यक हो। अर्जुन क्षत्रिय थिए, उनीबाट यस्तो व्यवहारको आशा गरिएको थिएन। भगवान श्री कृष्णले अज्ञानी मानिसहरूको शोकलाई नष्ट गर्न सक्नुहुन्थ्यो र यही उद्देश्यका लागि उहाँले भगवद् गीता गाउनु भएको हो। यो अध्यायले हामीलाई भौतिक शरीर र आध्यात्मिक आत्माको विश्लेषणात्मक अध्ययनद्वारा आत्म साक्षात्कार गर्ने उपदेश दिन्छ। यसको व्याख्या स्वयं भगवान श्री कृष्णले नै गर्नुभएको छ। आसक्ति रहित भएर निष्काम भावले कर्म गर्नेलाई र सही आत्मबोधको स्थितिमा स्थिर भएकाहरूलाई यो साक्षात्कार सम्भव छ।